त्यहाँ सबैभन्दा नकारात्मक कुराहरू के थियो भन्दा यो देशलाई बिगार्ने, यो देशलाई समाप्त पार्ने चाहिँ यी राजा मण्डलीहरूले, यो देशका राजा, यो देशका शासकहरूले यो देशलाई चाहिँ के गरेको थियो भन्दा तहस नहस गरेको थियो। त्यही कारणले गर्दाखेरि चाहिँ यो देशमा माओवादी जन्मनु परेको अवस्था देखिएको थियो र देखिएको छ। र आज हामी यतिका धेरैजना किन आज हामी माओवादीमा प्रवेश गरेका छौँ भन्दा माओवादीले लिएको एउटा उद्देश्यहरू, एउटा आइडियोलोजीहरू, एउटा एक प्रकारको सिद्धान्तहरू चाहिँ र यो सम्पूर्ण यो देश नेपालको 4 पण्ड 36 हजारको फुलबारी भनेको थियो, तर त्यो नभएर आज राजा, आजका शासक वर्गले त्यो बिगारेको कारणले गर्दा चाहिँ माओवादी आउनु परेको थियो। र जुन माओवादीले यो सिद्धान्तहरू ल्याएको थियो र आज काङ्ग्रेस, एमाले र अरू पार्टीहरूले चाहिँ आज के गर्छ, आज उनीहरूले चाहिँ के गरेको छ भन्दा नेपालको इतिहासलाई चाहिँ मेटाउन खोजिरहेको छ।
सङ्घीय लोकतान्त्रिक गणतन्त्र सुहाउँदो प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति यो देशलाई आवश्यक छ। सङ्घीय लोकतान्त्रिक गणतन्त्र सुहाउँदो निर्वाचन प्रणाली पनि यो देशलाई आवश्यकता छ भनेर हामीले भनिराखेका छौँ। अहिले देशमा तपाईहरुले देख्नु भएको छ, हामीले सुशासनको पक्षमा, सामाजिक न्यायको पक्षमा र आर्थिक समृद्धिको पक्षमा एउटा अभियान छेडेका थियौँ।
गर्ने साथीहरूको कार्यक्रम हुँदैछ। हाम्रो पार्टीका अध्यक्ष पूर्व प्रधानमन्त्री आदरणीय प्रचण्ड आउँदै हुनुहुन्छ, उहाँलाई स्वागत गर्न चाहन्छु र आसन ग्रहण गरिदिनु हुनको निम्ति पनि म अनुरोध गर्न चाहन्छु। यसै गरी महासचिव कमरेड देव गुरुङलाई पनि आसन ग्रहणको लागि अनुरोध गर्दछु। माननीय रामकुमार राई कमरेड पासाङलाई पनि म अनुरोध गर्दछु। यसै गरी गोविन्द आचार्यजी लगायतका केन्द्रीय सदस्यहरू र सबैलाई र जो अहिले हाम्रो पार्टीमा यो हाम्रो पार्टी नेकपा माओवादी केन्द्रको नीति कार्यक्रमलाई के अरे आत्मसात गरेर नेपाली काङ्ग्रेस, एमाले लगायत विभिन्न पार्टीहरूबाट र त्यसपछि विभिन्न स्वतन्त्र समूहहरूबाट प्रवेश गर्ने साथीहरू हुनुहुन्छ। यहाँहरू सबैलाई पनि आफ्नो ठाउँमा आसन ग्रहण गरिदिनु हुनको निम्ति म अनुरोध गर्न चाहन्छु। यसै प्रकारले पत्रकार साथीहरू, यहाँहरू सबैलाई हाम्रो पार्टी नेकपा माओवादी केन्द्रको केन्द्रीय कार्यालयमा यहाँहरू सबैलाई स्वागत गर्न चाहन्छु। र अब कार्यक्रमलाई हामी एकदमै संक्षिप्तमा यसलाई चाहिँ कार्यक्रमलाई कुनै भारी भरकम औपचारिकता हामी गर्दैनौँ। यसका निम्ति हामीले यहाँहरूलाई फर्म भर्ने, नाम टिप्ने कामहरू चाहिँ गरिराख्नु भएको छ, भइ नै राखेको छ। यो कार्यक्रममा खास गरी प्रवेश गर्ने कमरेडहरू, साथीहरू विभिन्न क्षेत्रबाट खेलाडी, कलाकार लगायतका साथीहरू हुनुहुन्छ। उहाँहरूलाई चाहिँ स्वागत गर्नको निम्ति पार्टी अध्यक्ष कमरेड नै आज अत्यन्त व्यस्त समय को बिचमा पनि यहाँ उपस्थित हुनुभएको छ। अध्यक्ष कमरेडले स्वागत गरिदिनु हुनेछ र सबै कमरेडहरूलाई यो नाम वाचन गरेर यहाँ बोलाइदिनु हुनको निम्ति म माननीय रामकुमार राई पासाङ कमरेडलाई चाहिँ नाम वाचन गरिदिनु हुनको निम्ति म अनुरोध गर्दछु। तपाईँहरू नाम वाचन गरेका कमरेडहरू यो अगाडि आएर, यो साइडबाट आएर यहाँ अध्यक्ष कमरेडले खाता लाएर स्वागत गर्नुहुनेछ र तपाईँहरू यो साइडबाट जाने गरी मिलाउनु हुनको निम्ति म अनुरोध गर्दछु।
धन्यवाद केन्द्रीय पार्टी कार्यालयका सचिव कमरेड। यस कार्यक्रममा
आउनुभएको थियो, यहाँ आउँछु भनेर
उपस्थित हाम्रो मान तथा गौरवशाली पार्टी नेकपा माओवादी केन्द्रका श्रद्धेय अध्यक्ष कमरेड, महासचिव कमरेड लगायत सम्पूर्ण जिम्मेवार कमरेडहरू र आज यस कार्यक्रममा जो हाम्रो पार्टीको विचार मन पराएर प्रवेश गर्नुहुने विभिन्न पार्टी छाडेर आउनुहुने साथीहरू, साथै राष्ट्रिय जब कलाकार, राष्ट्रिय खेलाडी साथीहरू लगायत सम्पूर्ण साथीहरूलाई म हार्दिक स्वागत गर्दै म यहाँ नाम चाहिँ अब वाचन गर्न चाहन्छु। त्यो नाम वाचन अनुसार यहाँहरू चाहिँ अब आइदिन हुनको लागि म अनुरोध गर्न चाहन्छु। नेपाली काङ्ग्रेसबाट प्रवेश गर्नुहुने बिन्द्र बहादुर राई खोटाङ नेपाली काङ्ग्रेस, अनिस ताप्लेजुङ नेकपा एमालेबाट, तिलक मगराती ललितपुर नेपाली काङ्ग्रेसबाट, अनमोल मगराती नेपाली काङ्ग्रेस, प्रशान्त निशङ्के नेपाली काङ्ग्रेस, राजु मगराती नेपाली काङ्ग्रेस, विधान ललितपुर नेपाली काङ्ग्रेस, रञ्जित मगर एमाले, नरेश गुरुङ इलाम नेकपा एसबाट, टाइटोस राई मोरङ नेपाली काङ्ग्रेस, सुरेश माझी सिन्धुली एमालेबाट, सुनिल माझी एमालेबाट, सौगात माझी सिन्धुली एमालेबाट, साधन माझी एमालेबाट, तारा माझी एमालेबाट, एनस खवास नेपाली काङ्ग्रेस, वासुदेव नेपाली काङ्ग्रेस, कमल नेपाली काङ्ग्रेस, तेज भुजेल नेपाली काङ्ग्रेस, हरिबहादुर राई मोरङ नेपाली काङ्ग्रेस, रोशन राई हेटौँडा, सबैले ताली बजाइदिनु होला। रिता राई नेपाली काङ्ग्रेस, अन्ते राई खोटाङ नेपाली काङ्ग्रेस, सागर राई सुनसरी नेपाली काङ्ग्रेस, कुमारी राई भक्तपुर नेपाली काङ्ग्रेस, अमृत खान नेपाली काङ्ग्रेस, निरज गौतम ललितपुर नेपाली काङ्ग्रेस, सिंहसान शाह नेकपा एमाले, प्रदीप च्याम्जोङ नेपाली काङ्ग्रेस, दोमन च्याम्जोङ नेपाली काङ्ग्रेस, रामजी परियार दोलखा नेपाली काङ्ग्रेस, वीरबहादुर रुम्बा भक्तपुर नेपाली काङ्ग्रेस, सबिना धमला दोलखा नेपाली काङ्ग्रेस, अर्जुन बान्ता राई नेकपा एमाले भोजपुर, सर्वजित राई स्वतन्त्र पत्रकार पनि हुनुहुन्छ, धनबहादुर राई ललितपुर एमाले, मन्जिल राई ताप्लेजुङ एमाले, जामलिङ तामाङ ललितपुर काङ्ग्रेस, यशोधा राई नेपाली काङ्ग्रेस, फुलमाया रुम्बा एमाले, विष्णु प्रजा चितवन काङ्ग्रेस, बिना प्रजा नेपाली काङ्ग्रेस, सुस्मिता प्रजा नेपाली काङ्ग्रेस, राजेश पन्त एमाले, दीपक राई भक्तपुर एमाले, नन्द खड्का मोरङ काङ्ग्रेस, दीपक राई उदयपुर काङ्ग्रेस, पुष्पकुमारी मगर एमाले सिन्धुली, ललित तमता काठमाडौँ, कोपिला राई शान्तिनगर एमाले, मोहम्मद अलिम स्वतन्त्र, सङ्गीता राई भोजपुर, निस्मा राई स्वतन्त्र भोजपुर, देवसागर भोजपुर, मिलन राई खोटाङ, किरण भण्डारी सिन्धुपाल्चोक, राकेश राई खोटाङ, जोन कैती भक्तपुर, विजय कार्की दोलखा, स्वतन्त्रहरू हुनुहुन्छ उहाँहरू, लखन चौधरी बर्दिया, तुलसी बाँडे भक्तपुर, पुष्पशङ्कर मोरङ, ईश्वर धतानी काभ्रे, नवीन राई खोटाङ, एलम राई खोटाङ, दिनेश श्रेष्ठ सिन्धुपाल्चोक, मधुवाङ राई उदयपुर, तारानाथ योगी उदयपुर, विनोद गौतम काभ्रे, झर्निल थापा काभ्रे, बद्री गिरी काभ्रे, पवन रावत भक्तपुर, ईशन शर्मा भक्तपुर, पारस कार्की भक्तपुर, योगेश पराजुली बानेश्वर, सुरेन्द्र काठमाडौँ, रोशन काठमाडौँ, मदन घिमिरे भक्तपुर, राज भुजेल बौद्ध, नरेश इयर बौद्ध, सुरज राई चितवन, बलबहादुर जयगढी अछामबाट सामाजिक अभियन्ता हुनुहुन्छ, बुद्धिजीवी पनि हुनुहुन्छ, क्षेत्रराज देवकोटा, छत्रराज देवकोटा एमाले शिक्षक सङ्गठनबाट प्रवेश गर्नुहुँदैछ अछामबाट।
यताबाट आउनु भएको छ, यहाँ सर आउनु भएको छ।
त्यसै गरी अमृत खड्का सिन्धुपाल्चोक, सुमन अधिकारी सिन्धुपाल्चोक, तेन्जिङ गुरुङ सिन्धुपाल्चोक, प्रकाश श्रेष्ठ, ध्रुव खत्री भक्तपुर, अनिल थापा भक्तपुर, थानेश्वर भक्तपुर, नवीन राई, सञ्जय के अरे रबिन राई, सरोज राई, प्रेम तामाङ, राजु तामाङ, सञ्जय तामाङ, बजय राई हुनुहुन्छ।
कोकनजी।
यहाँ जम्मा 92 जनाको नाम भनिएको छ। यहाँ तपाईहरुको साथीहरूको यो ठेगानाहरू अझ खुलेको छैन, नाम पुरा छैन। तपाईहरुको यो पार्टीमा डिजिटल इन्ट्री गर्नुपर्ने भएको हुनाले तपाईहरुको ठेगाना र नाम चाहिँ स्पष्ट हुनुपर्छ र तपाई हामी पार्टीमा चाहिँ जोडिएको हुनाले यो सदस्यता पनि भर्नुपर्ने हुनाले तपाईहरुको नाम ठेगाना पुरै चाहिँ चाहिन्छ। कमरेडहरू, आज यस कार्यक्रममा तपाईहरुको नाम कसैको छुट्यो भने हात उठाएर यहाँ आउनु होला, म टिपिदिन्छु। कसैको छुटेको छ भने यहाँ धेरै ग्रुपमा चाहिँ आउनु भएको छ। के नाम हो? सुरेन्द्र विक छुट्नुभयो, सुरेन्द्र विक आउनुहुँदैछ।
आकाशे ज्यानको नौलाखे तारा एक तारा जुनसित, आकाशे ज्यानको नौलाखे तारा एक तारा जुनसित, तपाईँहरूको बिचमा बोल्ने लागि हजुर नरिसाउनुहोस् है मसित। यस पार्टी प्रवेशका अध्यक्ष अथवा हाम्रो प्रचण्ड र महासचिव कमरेड अनि साथै हाम्रो रामकुमार राई कमरेड र खेलाडी साथीहरू, पास्टर, कलाकार, सबै व्यवसायहरूलाई सबैलाई एकमुष्ट अभिवादन साथै नमस्ते। आज हामी यो समय भनेको, यो हाम्रो समय भनेको एउटा ऐतिहासिक समय हो र जुन ऐतिहासिक समयमा आज हामीले चाहिँ नेकपा माओवादीमा चाहिँ आज हामीले चाहिँ प्रवेश गरिरहेका छौँ र हामीले नेपालको हिस्ट्री, नेपालको इतिहासलाई हेर्नुभन्दा अगाडि म अलिकति माओवादी द्वन्द्वकाल, माओवादीको समयमा अलिकति म हेर्न गइरहेको छु अथवा भन्न गइरहेको छु। म बिन्द्र राई, म पास्टर पनि हो र म कलाकार पनि, सानोतिनो यसो कामहरू गर्छु है, र व्यवसाय कृषि व्यवसाय है, र म कृषि पनि खोटाङ र मोरङमा गरिरहेको छु। र आज हामी यति धेरैजना, आज लगभग लगभग सयौँजना चाहिँ आज हामी किन यो पार्टीमा प्रवेश गरिरहेका छौँ भन्नुभन्दा अगाडि चाहिँ म तपाईँलाई केही कुरो भन्न चाहन्छु। 2052 सालमा जब माओवादी अथवा हाम्रो प्रचण्ड, कमरेड प्रचण्डबाट चाहिँ यो सुरुवात भयो अनि सम्पूर्ण टिमबाट सुरुवात भइसके पछाडि यो देशमा म चाहिँ एउटा नेपाली काङ्ग्रेसको मानिस थिएँ अथवा नेपाली काङ्ग्रेसलाई पछ्याएको, नेपाली काङ्ग्रेसको सिद्धान्तलाई पछ्याएको मानिस थिएँ। जुन समयमा चाहिँ म पूर्ण रूपमा चारतले झन्डा बोकेर हिँडेको मान्छे हो। तर आजको दिनमा जब 52 सालदेखि यता चाहिँ म माओवादी कालमा चाहिँ सबैभन्दा भिक्टिम म पनि भएको थिएँ। किनभने किन भिक्टिम भयो भन्दाखेरि चाहिँ त्यति बेला हामीले कतिवटा नबुझेको कारणले गर्दाखेरि चाहिँ म चाहिँ नेपाल देशबाट चाहिँ म इन्डियाको देशमा चाहिँ म के गर्न गएँ भन्दा पढ्न गएँ। र जब त्यहाँ पढ्न जाँदाखेरि चाहिँ मैले एउटा थेसिस लेख्न मौका पाएको थिएँ। त्यो थेसिसको नाम चाहिँ मैले मास्टर पढ्दै गराएको थेसिसको नाम चाहिँ the ideology of the Maoist movement in Nepal from 96 to 2006 it is public response of Nepal भनेर चाहिँ मैले एउटा मास्टरमा एउटा थेसिस लेखेको थिएँ। त्यहाँ मैले माओवादी किन यो देशमा आएछ, किन यो देशमा जनआन्दोलन खाँचो थियो भन्ने कुरा चाहिँ मैले त्यो बेला भन्न सकेँ। त्यहाँ सबैभन्दा नकारात्मक कुराहरू के थियो भन्दा यो देशलाई बिगार्ने, यो देशलाई समाप्त पार्ने चाहिँ यी राजा मण्डलीहरूले, यो देशका राजा, यो देशका शासकहरूले यो देशलाई चाहिँ के गरेको थियो भन्दा तहस नहस गरेको थियो। त्यही कारणले गर्दाखेरि चाहिँ यो देशमा माओवादी जन्मनु परेको अवस्था देखिएको थियो र देखिएको छ। र आज हामी यतिका धेरैजना किन आज हामी माओवादीमा प्रवेश गरेका छौँ भन्दा माओवादीले लिएको एउटा उद्देश्यहरू, एउटा आइडियोलोजीहरू, एउटा एक प्रकारको सिद्धान्तहरू चाहिँ र यो सम्पूर्ण यो देश नेपालको 4 पन्ना 36 हजारको फुलबारी भनेको थियो। तर त्यो नभएर आज राजा, आजका शासक वर्गले त्यो बिगारेको कारणले गर्दा चाहिँ माओवादी आउनु परेको थियो। र जुन माओवादीले यो सिद्धान्तहरू ल्याएको थियो र आज काङ्ग्रेस, एमाले रे र अरू पार्टीहरूले चाहिँ आज के गर्छ, आज उनीहरूले चाहिँ के गरेको छ भन्दा नेपालको इतिहासलाई चाहिँ मेटाउन खोजिरहेको छ। जुन 10 वर्षसम्म जनआन्दोलन लिएर हाम्रो कमरेड प्रचण्ड सायद लगायतका उहाँको टिमहरूले चाहिँ पूर्ण रूपमा देशलाई परिवर्तन लिएको थियो, ल्याउनु भएको छ। फेरि पुरानो व्यवस्थामा जान खोजेको कारणले गर्दाखेरि आज हामी सबैजना के गरेका छौँ, आज हामी माओवादीमा प्रवेश गरेका छौँ। त्यसै कारणले गर्दाखेरि आज हामीलाई माओइस्ट किन चाहियो, किन आज हामीलाई प्रचण्ड नै किन चाहियो, किन माओवादीले किन हामीलाई चाहियो भन्दा यो देश नेपालमा चाहिँ के चाहिएको छ, हामीलाई धर्म स्वतन्त्र चाहिएको छ। यो देशमा एउटै माओवादी मात्रै हो, चाहे त इसाई होस्, चाहे त हिन्दू नै किन नहोस्, चाहे त बुद्धिस्ट नै किन नहोस्, त्यो सबैजनालाई स्वतन्त्र तुल्याउने यो पार्टी बाहेक अरू नदेखेको अर्को विकल्प नभएको कारणले आज हामीले माओवादीमा प्रवेश गरेका छौँ। र हामीलाई आशावादी छ, हामीलाई पक्कै पनि छैन। जसरी काङ्ग्रेसले धोका दिएको थियो, काङ्ग्रेस पार्टीभित्र विभिन्न प्रकारका हिन्दू अतिवादहरू थिए, आज यो हिन्दू अतिवाद हामीसँग स्वीकार छैन। यो स्वीकार नगरेको कारणले आज हामी कहाँ छौँ भन्दाखेरि आज हामीले माओवादीलाई मात्रै एक चुनेका छौँ र माओवादीले हाम्रो स्वतन्त्र, हाम्रो सम्पूर्ण कुरा स्वतन्त्र दिने चाहिँ माओवादीले भन्ने हो भन्ने प्रकारले आज हामी चाहिँ के भएका छौँ, माओवादीमा प्रवेश गरेका छौँ। र आज हाम्रो युग र यो आजको हाम्रो युगमा हिन्दू राष्ट्र स्वीकार छैन। हाम्रो सबैको साझा फुलबारी हो र यो साझा फुलबारीलाई चाहिँ यो साझा फुलबारीलाई गोलमेल गर्ने चाहिँ पक्कै माओवादी नै गर्छ, चाहे त्यो क्रिस्चियन होस्, चाहे त्यो हिन्दू होस्, चाहे बुद्धिस्ट होस्, चाहे त्यो किराँत होस्, चाहे बौद्ध होस् है। त्यसै कारणले आजको दिनमा चाहिँ हामीले यो माओवादीलाई चाहिँ स्वीकारेका छौँ। र सायद मेरो समय लगभग सकेको जस्तो लाग्छ र त्यसै कारणले गर्दा मलाई बोल्ने मन त धेरै आउँछ, धेरै धेरै बोल्छु र जहाँसम्म लाग्छ मलाई के हाम्रो हैसियत अनुसारको पक्कै पनि बोक्न सक्ने हामीलाई जिम्मेवारी दिनुभयो भने हामी त्यो जिम्मेवारी लिन हामी तयारी छौँ भन्ने मलाई लागिरहेको छ। र अन्तमा आकाशभरि तारा थियो गन्न सकिन, मनभरि भन्ने चाहना थुप्रै थियो, हजुर समय र परिस्थितिको अभावले गर्दा हजुरलाई मैले धेरै कुरा भन्न सकिनँ। हस् त नमस्ते। अनि।
धन्यवाद हाम्रो भिन्द्र सरलाई। यो कार्यक्रममा अत्यन्तै समयको चाप छ।
धन्यवाद रामकुमार राईजीलाई। हाम्रो पार्टी केन्द्रका महासचिव तथा अन्य सबै केन्द्रीय समितिका सहयोगी कमरेडहरू, आज हाम्रो पार्टीमा समायोजित हुन आउनुभएका सबै नवप्रवेशी कमरेडहरू, तपाईहरू सबैलाई सबभन्दा पहिला त म पार्टी केन्द्रको तर्फबाट, मेरो तर्फबाट हार्दिक बधाई भन्न चाहन्छु र शुभकामना पनि व्यक्त गर्न चाहन्छु। तपाईहरूले आज जे निर्णय लिनुभएको छ, स्वभावैले हाम्रो पार्टी हेडक्वार्टरमा आएर हाम्रो पार्टीमा प्रवेश गरेको हुनाले सही निर्णय लिनुभएको छ त मैले भन्ने नै भएँ। यो खालि औपचारिकताको मात्रै कुरा होइन। आज देशको परिस्थिति, देशमा जे जति परिवर्तन आएको छ त्यो धेरै ठुलो सङ्घर्ष र बलिदानको परिणाम हो। यो कुरा पक्कै तपाईहरूले महसुस गर्नुभयो। आज देशमा समावेशी लोकतन्त्र, समानुपातिक प्रतिनिधित्व प्रणाली, गणतन्त्र, धर्मनिरपेक्षता, सङ्घीयता जस्ता केही आधारभूत मान्यताहरू स्थापित छन्। संविधानमा ती कुराहरूलाई लिपिबद्ध गरिएको पनि छ। तर अहिले पनि राजनीतिक दलहरूको बीचमा विवाद चलिराखेकै छ, बहस चलिराखेकै छ। एक थरी मानिसहरू कहीँ न कहीँ नेपाली जनताले लामो सङ्घर्ष, त्याग र बलिदानबाट प्राप्त भएका उपलब्धिहरू उल्ट्याउन चाहने कोसिस गरिराखेका छन् भने हामी चाहिँ अहिलेसम्म प्राप्त भएका अधिकार त संरक्षित हुनै पर्छ, तर यो अधिकारले मात्रै पुग्दैन, अझ बढी जनतालाई अधिकार दिनुपर्ने हुन्छ र संविधानमा त्यो व्यवस्था गर्नको लागि अगाडि बढ्नुपर्ने हुन्छ। तपाईहरुले सुन्नुभएको होला, सङ्घीय लोकतान्त्रिक गणतन्त्र सुहाउँदो प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति यो देशलाई आवश्यक छ। सङ्घीय लोकतान्त्रिक गणतन्त्र सुहाउँदो निर्वाचन प्रणाली पनि यो देशलाई आवश्यकता छ भनेर हामीले भनिराखेका छौँ। अहिले देशमा तपाईहरुले देख्नु भएको छ, हामीले सुशासनको पक्षमा, सामाजिक न्यायको पक्षमा र आर्थिक समृद्धिको पक्षमा एउटा अभियान छेडेका थियौँ। मैले आफ्नो तेस्रो प्रधानमन्त्रीत्व कालमा केही रेकर्डहरू राष्ट्रिय रूपमा पनि अन्तर्राष्ट्रिय रूपमा पनि, भारत चीनसँगको सम्बन्धका दृष्टिले पनि अन्तर्राष्ट्रिय मञ्चहरूमा नेपाल र नेपाली जनताको हितलाई प्रस्तुत गर्ने सन्दर्भमा पनि केही रेकर्डहरू बनेका थिए। त्यसबाट केही दलालहरू, नोकरशाहहरू, जाली फटाहरू भनौँ या बिचौलियाहरू चाहिँ आत्तिए हामीले सुरु गरेको अभियानबाट। त्यसबाट एउटा अपारदर्शी तरिकाले, अलोकतान्त्रिक तरिकाले संविधानलाई पनि मिचेर अहिलेको सरकार बनेको छ। त्यसकारण जनतामा अहिले निकै ठुलो आक्रोश छ, असन्तुष्टि छ। सडकमा जनता विभिन्न रूपमा अहिले अगाडि आइराखेकै छन्। शिक्षकहरू आन्दोलनमा छन्, डाक्टरहरू आन्दोलनमा छन्, नर्सहरू आन्दोलनमा छन्। पार्टीहरू पनि सरकारमा भएभन्दा बाहिरका पार्टीहरू प्राय सबै सडकमै छन्। यो परिस्थितिमा हामीले देशलाई एकातिर यसको राष्ट्रिय एकतालाई सुदृढ गर्नु छ, राजनैतिक परिवर्तन जे भएका छन् तिनको रक्षा पनि गर्नु छ र अझ अगाडि बढेर यसको परिमार्जन पनि गर्नु छ, विकसित गर्नु छ। तपाईहरु जस्तो साथीहरू आज माओवादी केन्द्रमा प्रवेश गरेर एउटा सन्देश तपाईहरुले दिनुभएको छ। यहाँ धेरै जसो युवा साथीहरू, युवा कमरेडहरू देखेँ मैले। तपाईहरुलाई धेरै धेरै धन्यवाद छ। तपाईहरुले आज देशभरिका युवाहरूलाई पनि एउटा मेसेज चाहिँ तपाईहरुले दिनुभएको छ। युवाहरू पनि अब जोडिने माओवादी केन्द्रमै हो। माओवादी केन्द्रले मात्रै नेपालका सबै उत्पीडित वर्ग, जाति, क्षेत्र, समुदाय, उमेर समूहकालाई पनि सम्बोधन गर्न सक्छ भन्ने मेसेज पनि तपाईहरुले दिनुभएको छ। तपाईहरु सबैलाई धेरै धेरै बधाई भन्न चाहन्छु। अब तपाईहरुलाई सम्बन्धित ठाउँमा जिम्मेवारी दिने कुरामा हामी पार्टी हेडक्वार्टरबाट यहाँ सचिवजी हुनुहुन्छ, तपाईले तयारी गर्नुहोला। विभिन्न प्रदेशका हाम्रा इन्चार्जहरू र अध्यक्षहरूलाई सर्कुलर पठाएर आज प्रवेश गरेका साथीहरूलाई समुचित जिम्मेवारी दिएर काममा लगाउने निर्देशन हामी जारी गर्नेछौँ। मैले अहिले मौखिक रूपले त तपाईहरुको अगाडि भनि नै सकेँ, तपाईहरुले बोक्न सक्ने भारी भनेर अहिले वृन्दा राईले भनेर जानुभएको छ। रमाइलो मान्छे हुनुहुँदो रहेछ उहाँ। धेरै धेरै धन्यवाद तपाईलाई। हामी त्यो जिम्मेवारी दिनेछौँ। फेरि पनि बधाई, शुभकामना, धन्यवाद।
मैले अघि पनि भनेको कमरेडहरू, यो सूचना तपाईँहरूको कतिपय ठेगाना खुलेको छैन, फोन नम्बर खुलेको छैन। यो चाहिँ अब तपाईँहरूलाई म सबैलाई भर्नुको लागि चाहिँ हाम्रा टिमका चाहिँ अब बिन्द्रबहादुर राई र चाहिँ अब मिलन राईलाई म अनुरोध गर्दछु।